Hello bye.
राम्रो केटी पुगिन्छ। यस्ता थोत्रा बुढीहरू कति हेर्नु हो रुममा यहाँ त। त्यही पनि के?
के रे?
पुरा।
काठमाडौँमा हराइयो है, दिउँसै हराइयो भने अब के भन्नु, निस्किने बाटो थाहा छैन यार। हजुर होइँदा गरेको ए केल टावर हो, आज पास भएको उपलक्ष्य हो। Thank you so much है त। जे दिनुहुन्छ त्यही लाने हो।
अनि जहिले पनि म आएँ भने फोन गर्नु तपाईँ।
त्यो त अब रातिमा त अहिले त राति परेको, अहिले राति परेको।
हँ? उज्यालो छ अहिले? कति बज्यो?
भर्खरको 9:30 भयो।
Hello guys, welcome to my new day new भ्लगमा। Guys, आज चाहिँ म रुमदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ दिउँसोको 1 बजेर कति मिनट गएको छ गाइज है, 1 मिनट एक बज एक भन्दा माथि नै भइसकेको छ, 1:10-15 भएको छ होला। त्यही हो गाइज, म 1 बजी जान्छु भनेर यसो आराम गरिरहेको थिएँ, किनकि राति 12 बजे 1 बजे आइन्छ नि त, त्यही भएर बिहान नै जान पनि सकिँदैन कि गाइज। त्यही भएर म चाहिँ अहिले राइडमा निस्किँदैछु। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे मन नपरे पनि लाइक गरिदिनु होला गाइज। यसो कमेन्ट चाहिँ लेख्न नछुटाउनु होला गाइज। त्यही हो, हाम्रो मालिक नै सुत्नु भएको छ। के छ? पुरै निद्रामा हुनुहुन्छ है। त्यही हो गाइज, म चाहिँ अब राइडतिर लाग्दैछु। खै के हो, अहिलेसम्म ड्युटी गएको छैन भनेर रिसायो क्या हो? अघिदेखि कतिखेर जाने कतिखेर जाने भनिरहेको थियो त, अब जान लाग्यो त। त्यही हो गाइस, अब टक्क राइडतिर गइन्छ, राम्री राम्री केटी पुगिन्छ। यस्ता थोत्रा बुढीहरू कति हेर्नु हो रुममा यहाँ त। त्यही पनि के
के रे? के रे?
पुरा त्यही पनि थोत्रा बुढी भए पनि मुन्टो उता फर्काएर बसिरहेको।
तिमीलाई पनि थोत्रा बुढी बुढा भन्दै त्यसरी के भन्छ?
जाऊ नि त राइडमा, अब स्कुटी किनिदिउँला नि जाऊ है।
राइडमै जानुपर्छ। ल किनिदेऊ तिमी, त्यसपछि हामी पनि राम्रा राम्रा केटाहरू हेर्ने, यस्ता थोत्रा बुढालाई पनि गर्ने।
पुरा टक्क राइडमा गाइस हेर्नु होइन, कति राम्रो राम्रो हुन्छन् झ्याप्प ठमेलतिर बस पार्कतिर, झन् बेलुका बेलुका झन् राम्रो राम्रो देखिन्छन्। पुरै लिपस्टिक पाउडर गरेर त्यो लाइटले झन् यति राम्रो देखिन्न, ओहो कुरै छ त्यो यार। त्यही हो गाइस, अब के छ थोत्रो बुढी भनिदिएको त निद्राले छ्याङ्गै छोड्यो जस्तो लाग्यो मलाई यार। केही छैन, थोत्रो होइन नयाँ नै हो। कति वर्ष भयो र भर्खर 8-9 वर्ष भयो, धेरै थोत्रो भएको छैन।
थोत्रो हुन्छ मान्छे।
त्यही त गाइस, यसो निद्रा बिच्काउने केही भनिदिउँ भनेर भनिदिएको। ल त्यही हो गाइस, म चाहिँ अब रुमबाट निस्किन लागेको राइडमा टक्क। ए मेरो झोला यहीँ छँदैछ। झोलामा के के छ भन्नुभयो होला, पावर ब्याङ्क छ, चार्जर छ, त्यसपछि अलिअलि पैसा पनि छ, अनि यहाँ बिल बुक छ। बिल बुक चाहिँ रिन्यू गर्ने बेला भएको छ। रिन्यू चाहिँ 2-4 दिनमा गर्नु पर्ला भनेको। त्यही हो गाइस, अनि चेस कार्ड भयो। अनि अर्को छ यहाँ, यो चाहिँ अलिकति जाडो छेक्छ है, कति दिन भइसक्यो यो लगाएको, धुलै धुलो छ, चेन्ज गरेको छैन है, किनकि अब धुलो मात्र त छ, मैलो भएको छैन। काठमाडौँको धुलो त आजै लगाए पनि आजै धुलो भइहाल्छ, जति नयाँ लगाउँदा पनि। त्यही हो गाइस, अब लगाएर हिँडिदिने हो होइन। अब बुढीले कति धुने कति धुने भन्छ, त्यही भएर पनि यसो लगाएर हिँडिदिउँ। त्यही हो गाइस, ल अब टक्क लगाएर राइडको भिडियो हेरौँ है त, कस्तो छ आजको राइडको भिडियो हेरौँ न। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ पक्कै मलाई थाहा छ, सब्सक्राइब गरिदिनु होला। र धेरैले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु भएको छैन, प्लिज भिडियो हेरिदिनुहुन्छ भने एकचोटि सब्सक्राइब गरिदिनुहोस्। तपाईँलाई मनपर्ने भिडियो पनि आउन सक्छ नि त भोलिका दिनहरूमा, त्यतिखेर फेरि हेर्न सजिलो हुन्छ नि त। त्यही भएर प्लिज सब्सक्राइब गरिदिनु होला है। मेरो सानो च्यानललाई अलिकति ठुलो बनाइदिनुहोस्, 1000 सब्सक्राइब हुँदैछ मेरो। प्लिज च्यानलमा भिजिट गरेर टक्क कुन कुन भिडियो मनपर्छ, सबै भिडियो हेर्नुपर्छ भन्ने पनि छैन, कुन कुन भिडियो मनपर्छ त्यो त्यो हेर्नु होला है त। खासै कन्टेन्टको भिडियो त ल्याउन सकेको छैन, तैपनि यो मेरो डेली लाइफको कहानी मात्र हो यो। म डेली लाइफ जान्छु काम गर्न होइन, राइडमा जाने आउने, फेरि कति रुपियाँ कमाउने, मेरो एकाउन्टेन्टले गर्ने, त्यही हो।
त्यति मात्र हो। अब दिनमा कति कमाइन्छ भन्ने मात्र फरक छ, कहाँ कहाँ पुगिन्छ भन्ने कुरा त अब त्यो भिडियोमा पहिला पनि देखिसकेको हो। सबै काठमाडौँ एरिया सबै घुमिसकेको छ। अब कुनै कुनै ठाउँमा अब नयाँ नयाँ ठाउँमा मात्र देखेँ होला, नत्र धेरै जसो त्यही हो। तर मान्छे चाहिँ टोटल्ली नयाँ भेटिन्छ। फेरि सेकेन्ड टाइम चढेको मान्छे एक दुईजना मात्र भेटेको छु, नत्र एभ्री डे म टोटलै नयाँ मान्छे बोक्छु क्या। कति छन् मान्छे काठमाडौँमा? 3 करोड जनतामा 1 करोड मान्छे त काठमाडौँमै छन् त। त्यही भएर 1 करोडमा अहिलेसम्म मैले कति बोकेँ होला यार? 3-4 हजार मान्छे चाहिँ बोकेँ होला। 3-4 हजारहरू छन्। अब 1 लाख 1.5 लाख 2 लाख मान्छे चाहिँ बोकिन्छ जस्तो लागिरहेको छ मलाई काम गर्दासम्म। हेरौँ कति हुन्छ, हेर्दै जानु होला है त। प्लिज अब गहन नगइकन सिधै राइडको भ्लगतिर।
आज मेरो फर्स्ट राइडलाई लागिसकेको छ। फर्स्ट राइड चाहिँ छोटो छ, 70 रुपियाँको। त्यही पनि म पिकअप लोकेसनमा जाँदैछु है। पिकअप लोकेसन यहाँ नजिकै छ। फर्स्ट राइड 70 रुपियाँको लागेको छ है। लोकेसन यता देखाउँछ कता हो। भिडियो हेर्दै राख्नु होला है। त भर्खर त राइड सुरु भयो गाइस है। के कस्तो हुन्छ, कता कता कति कमाइन्छ है, सबै यो भिडियोमा समेटिन्छ। प्लिज लास्टसम्म हेरेर साथ दिनु होला है। यहाँ टक्क राइट रहेछ। फेरि यो रोडमा चाहिँ मलाई एकचोटि पहिला भयो होला 1-1.5 महिना दसैँको बेला चाहिँ यो चङ्गाले आँखा मेरो काटिदिएको थियो। यही रोड हो, बिर्सेको छैन। लोकेसन त यतै छ है। ए तपाईँ हो?
हजुर।
ए उहाँले बुक गरिदिनु भयो?
हजुर।
हस् हस्।
अफिस जानु भन्नुहुन्छ।
अफिस यहाँ के हो यो?
यहाँ अब इन्टरभ्यू छ।
ए इन्टरभ्यू थियो? कुन देशको लागि?
रोमानियाको लागि।
रोमानियाको लागि। भएन इन्टरभ्यू?
भइसक्यो।
के भयो त, सिलेक्ट हुनुभयो?
हजुर।
अनि रोमानिया जान कति लाग्छ अरे?
7.5 भन्नुहुन्थ्यो, गरेर 8 लाग्छ होला।
चार ए 8 लाख है। त्यही पनि भिजा झरे त हो है।
हजुर।
कतिजनाको डिमान्ड रहेछ?
खै डिमान्ड त्यस्तो पुरै थाहा भएन सर।
हो।
आयो अनि यसो उनीहरूको म त हिजो फोन गर्नुभएको नाइट आएको, अनि बिहान तपाईँको नम्बर पहिलेतिर आइपुगेको थिएँ, त्यो डाइरेक्ट पठाउ गरेर फेरि अफिसमा आएको।
अँ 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 ए
धेरैलाई थाहा पुरै गएर
हो है। कहाँ कहाँ आछन्? यहीँ कहाँ आछन्?
उतैका होला नि, विदेशी हुन्छ।
ए पुरै इङ्ग्लिस टु इङ्ग्लिस होला।
हजुर।
ए त्यो मेन पावरको लोकेसन हालेन होला।
हजुर यहाँ।
ए हो।
हजुर।
ए
तपाईँ फेरि जानुहुन्छ होला होइन?
कति टाइम लाग्छ तपाईँको?
खै फोटो सोटो खिच्ने भन्नुहुन्थ्यो,
फोटो कहाँ खिच्ने?
खै कहाँ भन्नुहुन्छ अब त्यहाँ?
ओहो कति ठुलो नोट देखाउनु भयो यार।
खुल्ला भएन कि अगाडि पुरै खुल्ला भएर सब थिएँ,
तपाईँको फर्स्ट राइड हो, यति पैसा त छैन मसँग।
खै त खुल्ला पुग्दैन यहाँ खै।
मोबाइल ब्याङ्किङ चाहिँ चलाउनुहुन्न है?
हजुर।
चलाउनुहुन्छ? यी सिवाय अरू केही छैन?
नै।
छैन है।
हजुर।
खुल्ला भयो भने गरिदिँदैन पसलमा। हो आज पास भएको उपलक्ष्य हो।
ल ल ल हुन्छ है।
Thank you so much है त। शुभयात्रा, राम्रोसँग जानु होला। हो हो हो। आज खतरा उपहार पाइयो त, 100 रुपियाँ पनि पाइयो, रेडबुल पनि पाइयो है। उहाँ चाहिँ रोमानिया जाँदै हुनुहुँदैछ है। टक्क आज चाहिँ फर्स्ट राइड नै बेटर भयो है। है लक्ष्मी हो। उपहार आएको रेडबुल फर्स्ट दिनमा यस्तो। Thank you so much bro, thank you. धेरै वर्षपछि रेडबुल खाएँ है आज मैले।
नेपालमा आइसकेपछि खाइस एक दुईचोटि खायो होला, नत्र विदेशमा हुँदाखेरि चाहिँ अलिअलि खाइन्छ, कहिले काहीँ चिसो हुन्छ भनेर खाँदैन थियो म पनि। अब उपहार आएको चिज खाइदिइहाल्नु। Thank you so much bro है चिज। यस्तो यस्तो कस्टमरहरू पर्नुपर्ने है सधैँ, तर हुन्छ कहिले काहीँ पर्नुहुन्छ, सधैँ त कहाँ पर्नु, कहिले काहीँ पहिला पहिला भात खुवाउने नास्ता खुवाउने कस्टमरहरू पनि पर्थ्यो, पेसेन्जर भनौँ न, कस्टमर भन्न आउँछ। आज रेडबुल खुवाउने पेसेन्जर भेटियो है। त यो आउनु पऱ्यो। फर्स्ट ट्रिप गरेको, फर्स्ट ट्रिपमै 70 रुपियाँको राइड थियो, 100 रुपियाँ दिनुभयो, एउटा रेडबुल दिएर जानुभयो। उहाँ चाहिँ रोमानिया जाँदै हुनुहुन्छ अरे, पास हुनुभयो, पास भएपछि त अब अवश्य नै जानुहुन्छ। रोमानियादेखि नै इन्टरभ्यू लिन आएको छु भनेको त यो जेन्युनै हो क्या। ठिक छ, जुङ्गामा लाग्छ क्या यार, जुङ्गा काट्नु पर्ने बेला भएको छ।
ए गाई रेडबुल सेडबुल खाइयो होइन। अब म चाहिँ आमामामा कत्रो फाल्टो हो यो, घर बन्दै हो। राइट लाग्यो, राइट लाग्यो, कहाँको राइट लाग्यो?
खोला छेउ छेउ जाने कि
हुन्छ खोलै छेउ छेउ जानु।
खोला छेउ छेउ जाने ल।
हजुर हो नजिकै थिएँ म। हजुर हजुर,
हाँडी गाउँको पहिला पसल
हाँडी गाउँको माछा छैन?
माली गाउँ के
हाँडी गाउँ त थाहा छ, माली गाउँ हो।
माली गाउँ माली गाउँ
यहीँबाट बाटो देखाएको छ त।
बाटो
छ गाडी आइरहेको, बाटो खतरा रहेछ है, पुरै गल्ली हो त यार यो त। अर्को गाडी आयो भने त छिर्दैन त। म त त्यो बाइक आएको कारणले छिराइदिएको त डेन्जर रहेछ त बाटो यार। ओहो है आउनु त कता हो बाटो बन्द भन्दैछ, यता हो कि यता हो? तपाईँको लोकेसन त यता देखाएको छ।
एक रुपियाँ छैन है। धन्यवाद।
हस् thank you. हजुर हो यता होइन जाने?
हजुर तेज बहादुर हो, भिडियो गराउनुहुन्छ क्या?
हो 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 हो
के छ युट्युबको नाम?
ती नेपाली राइडर छ
मैले युट्युब
हो। के छ तपाईँको?
मेरो सन्देश खनाल छ।
हो मेरो सर्च गर्ने त
ल सब्सक्राइब पनि हान्छु।
कताबाट यताबाट जाने हो नि?
खै लोकेसन हाल्छु।
खोलै खोला देखाएको जस्तो लाग्छ।
अब त्यत्रो ग्याप निक्लेपछि डेटै हुन्छ नि त झन्, तर हुँदैछ।
टक्कै लोकेसन त यतै छ, यतै होला लोकेसन त ठ्याक्कै यही छ त। हो
यही हो।
ए हो, एउटा सब्सक्राइब गऱ्यो है आज मेरो।
ल ल दाइ, ल भेट हुँदै गरौँला।
ल ल thank you.
उता भेट हुनु पर्यो, सम्झेर उ गर्नु।
हस् हस्
दाइ आएर केही गरौँला नि त।
हस् हस् हस्, भिडियो चाहिँ हेर्नु पऱ्यो है, म पनि हेर्छु आफूले पनि हेर्नु पऱ्यो।
ल म ल ल हेलो बाई।
हस् हस् ल
कता जाने त हजुर?
अब जता टिप लाग्छ उतै जाने।
म नि अब एक दुई घन्टापछि त फर्किन्छु होला। त्यहाँ भाइलाई
गाइस मेरो अर्को राइड लागिसकेको छ है, म पिकअप लोकेसनमा जाँदैछु अर्को राइडको। कता हो यो? यो लोकेसन हेर्दै आएको त यहाँ घरभित्र पो देखिन्छ त यार।
यस्तो छ हालत लोकेसनको, बाटो छ जस्तो लाग्छ कि त्यता हो त।
हेलो, कहाँ आइपुग्नु भयो?
हजुर खै आउनु त आएको, तपाईँको लोकेसन कता कता घुमाएको छ।
कहाँबाट? त्यो दार्जिलिङ मोमोबाट भित्र छिर्नु भयो होइन?
दार्जिलिङ मोमो ए खोलाको छेउतिरबाट?
अँ। अँ,
होइन, म त यता भित्रबाट आएको, खोलाको छेउतिरबाट छिर्दा सजिलो हुन्छ।
त्यहाँबाट सजिलो छ नि।
ए हस् हस् हस्
ल, दार्जिलिङ मोमोसम्म आइपुग्नु, म त्यहाँ आउँदै गर्छु।
हस् हस् हस्। म त कता कता आएँ कि आज त, फेरि गएँ यता फेरि बाटै रहेनछ यहाँ। तर दिदीले लोकेसन मिस्टेक हानेको छ कि जस्तो लाग्छ यार। दार्जिलिङ मोमो पसल त यता देखाउँदैन त यार। दार्जिलिङ मोमो त अब कहाँबाट निस्किने हो त यो? ल कहाँबाट निस्किने हो यार, म त पागल भइगएँ यार। निस्किने ठाउँै छैन त यहाँबाट त। घर त कति राम्रो राम्रो आउनु यहाँतिर। ल ए तेरिका, म हराएँ यार, आज काठमाडौँमा हराइयो है, दिउँसै हराइयो भने अब के भन्नु, निस्किने बाटो थाहा छैन यार। भाइ यताबाट खोला कता निस्किने हो? कता? खै निस्किनै सकेन त हो। ए तेरिका, हजुर हो गरेको?
हो, तेल टावर है, तेल टावर हो।
हजुर हो, केल टावर हो। म उता उता गएको खै बाटै छैन रहेछ।
भित्रपट्टि हो नि यो, जुन यो घर बनाउनु छ नि, त्यहाँबाट भित्रपट्टि हो नि टावर त।
अँ ए म त्यता गएको हो।
त्यही भन्नु मलाई
ओहो अँ ल, म त आज दिउँसै हरायो जस्तो लाग्थ्यो, जता जान्छ बाटै छैन भने।
धेरै बुझे घरसम्मै आउनुहुन्छ कि त्यो टावरमा भनेपछि ज्योतिनगर टावर भनेपछि
अँ ए म पनि त्यता गएको अर्को गल्लीमा गएछु जस्तो लाग्यो।
अनि माथिबाट जानुभयो होला, यतापट्टि जुन घर बनाउनु छ नि त्यहाँबाट अलिक भित्रपट्टि जान्छ।
अँ घर बनाउँदैछ त्यो। ए हामी सिधै जाँदा निस्किन्छ।
आइहाल्छ ल।
हस् हस्, दिदीको एकछिनमा आइहाल्छु भनेर जानुभएको छ है। हजुर
च्यासुनबोल भनेको नि धापासी हाटदेखि तल
ए म त बुकमा आएको, उहाँ जानुहुन्छ होला।
जाने तपाईँ? बुकिङमा आउनुभएको तपाईँ? च्यासुनबोल जाने हो त?
यस्तै छ, म त दिदीको लागि वेट गरिरहेको छु। अब चिप लाग्यो अफलाइन, के गर्ने, एकैछिनमा आउँछु भनेर जानुभयो हो। त्यही छ, यस्तै छ, अब वेट गरौँ पर्खिहालौँ भन्ने हुन्छ, पर्खिँदा पर्खिँदा टाइम गइहाल्छ क्या।
ल म चाहिँ केएल टावरदेखि आएको गएको 200 रुपियाँ दिनुभयो दिदीले। यो त स्विच अफ भइसकेको छ, अफ भइसकेको छ क्यामेरा, यो रेकर्ड गर्न पाएन। 200 रुपियाँ दिनुभयो होइन। एकछिन वेट पनि गरेँ मैले, त्यो 10 मिनट जति वेट गरेँ। उताको 90 रुपियाँ उठाएको थिएँ, आउन 90 जान 90, 180 हुन्थ्यो। 200 रुपियाँ टिप दिनुभएको छ। Thank you so much दिदीलाई। यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले भनेको छु यसो सब्सक्राइब गरिदिनु होला भनेर। Thank you so much. ल अब यो स्विच अफ भइसक्यो, म चाहिँ अब त्यतिकै राइड गर्छु है त। अनि यो फेरि चार्ज गरेर फेरि रेकर्ड गर्छु है। हेर्दै राख्नु होला भिडियोमा। प्लिज च्यानलमा नयाँ हुँदा सब्सक्राइब गरिदिनु होला। Thank you.
Hello,
हजुर, लोकेसनमा आउँदैछु ल।
लोकेसनमै आउनु न, आउनु न भनेको।
हस् हस् हस्। स्पिड के हो?
सुन्दैन।
हजुर, कहाँ भनेको यो? ए
तिमीहरू पनि कस्तो थाहा नभएको भन्ने।
नयाँ होला नि त,
दिनुहुन्छ कि क्या दिनुहुन्छ?
जे दिनुहुन्छ त्यही लाने हो। के हो?
ब्याग उफ्रिँदैछ। कति छ?
70 रुपियाँ। हेलो,
के आएछ त? फोन गर्नु पर्दैन?
के
फोन गर्नु पर्दैन?
पाक्दै छ त के फोन गर्नु?
फोन गरे भए छिटो पाक्थ्यो।
अब आउनुलाई कसरी थाहा हुन्छ हौ यार?
अनि जहिले पनि म आएँ भने फोन गर्थ्यौ त नि।
त्यो त अब रातिमा त अहिले त राति परेको छ, अहिले राति परेको छ,
उज्यालो छ अहिले? कति बज्यो?
भर्खर त 9:30 भएको।
9:30 उज्यालो हुन्छ?
यहाँ कोटेश्वर आएको थियो, अस्ति बेला आएन, अब रुमतिर हिँड्दै।
ल खाना बसाल न।
अब खाना बसाल्ने, अब दाल पनि पकाउनु हो।
पक्कै ए त्यहाँ त्यो जोड्ने मात्र हो क्या, मैले मोबाइल चार्ज गरेको थिएँ त्यही भएर। अब म त अनि तिमी फोन गरेपछि मात्र हेलो म आउनु भनेपछि मात्र ट्याक्क गर्ने हो नि त। त्यही भएर
के पाक्दैछ स्पेसल?
स्पेसल गेडागुडी जाडोमा थाहा छैन, गेडागुडीको रस खाने हो। यो त्यो आमा राई अलिकति।
अब के बजिरहेको छ पुरा तिम्रो
त्यो प्रकाश भुजेलको न्युज हेरिरहेको बिचरा त्यो बुढाबुढी रहेछ है, बुढाको बुढा चाहिँ बित्यो अरे कि, बुढी चाहिँ गम्भीर घाइते सरे के गर्नु बिचरा, जान जानी त गल्ती गरे होइन है, के गर्नु
हो? तिमीलाई कसरी थाहा भएको?
कसरी थाहा भयो मान्छेले के जानी जानी त्यसलाई मार्छ भनेर हिँडे हुन्छ हुन्न नि त। त्यो एक्सिडेन्ट भने कसरी हुन्छ थाहै हुन्न नि त।
अकस्मात भन्ने हो। चलाउनु पनि अलिकति केयरफुल गरेर चलाउनु पर्छ त। बुढाबुढीले कति कति वर्षका?
खै कति वर्षको चाहिँ थाहा भएन। 8 कति भनेपछि 8 9मा 8मा पर्छ अरे जेठी छोरी, दुईवटा छोरी छ, अनि सानी छोरी चाहिँ भर्खर सानै रहेछ, 4-5 वर्षको।
हिजोदेखि पुरा चासो छ तिमीलाई। आमा
बिचरा चासो हुँदैन त, अब थाहा हुने भनेको यही भाइरल हुने मान्छेको त हो नि। हामी मऱ्यो भने कुकुर मऱ्यो कि बिरालो मऱ्यो थाहा हुन्न। यो गायिकाले भेटेर आएर अनि कस्तो के छ भनेर यो देख्छ क्या।
यसरी हेर्ने मेरो भिडियो यहाँ टक्क युट्युबमा जाने, यहाँ हेर न, टी नेपाली राइडर हान्ने, यहाँ सुरुमा आएको, यहाँबाट टक्क हान्ने होइन,
बिहान हेरेँ होइन आएको सुरुमै त हेर्छु, कुन हेर्ने होइन
यसरी हेर्ने video. Hello guys, welcome to my new भिडियोमा। टक्क
हेरिरहेको छु क्या खालको। आज 8 घन्टा ड्युटी गरेर कति कमायो त? कतिचोटि गनेर राखेँ त?
त्यो गन्या यस्तै त्यतै हुन्छ,
गर्न त गनेको छु तिमीले,
कसम से गने छैन। म आजभोलि गन्दिनँ क्या, गन्या दिन फेरि मन आत्तिन्छ क्या, त्यही भएर म गन्दै गर्दिनँ।
कस्तो मनाइदिन्छ?
यति भएछ भन्ने हुन्छ क्या,
500 एउटा
एउटै होला।
1000 थिएन।
हजार छ होला।
सबै गैँडा मात्र हो। हात्ती छैन हात्ती।
हात्ती त कि राति 1 बजी आए हुन्थ्यो।
अनि 8 घन्टामा नि आज त टिपै लागेन छ त तिम्रो त। यति त तिमी त 2-3 घन्टा कमाउँछौ त के होइन?
त्यो कहिले काहीँ यस्तै हुन्छ।
यति हो।
हेर त त्यहाँ छ कि अझै?
यहाँ त छैन, कुन अरू गोजीमा राखेको छौ?
त्यहीँ हुनुपर्छ, छैन अरूमा।
कस्तो छैन हौ, होला हौ 400-500 त।
गन न कति छ यार, त्यति हो कि राखेको छैन कि। आज कमाइ भएन भन्छु त।
यो हजार हो। कति हो त गनौँ त। 6 7 8 9 10 11 12 13 14 15 16
1600 पनि 8 घन्टामा 1600 कमाएकै हो नि त।
होइन? कहाँ 1600 मात्र हुन्थ्यो त? 8 घन्टामा त तिमी 2000 2500 कमाउँथ्यौ है।
त्यो त टिप झ्याप झ्याप टिप लगाइदिनु कमाउने।
ए तेललाई होला त, फेरि तेललाई छ मोबाइलमा कति 500
तेल हालेको हो कि के भन्नु?
के हो आजकल घट्दै घट्दै गएको छ है। के खाता खोलेको छौ र तिमीले कतै?
500 रुपियाँ गर्लफ्रेन्डलाई दिएर आएको।
बेर छैन, म त विश्वास लाग्दैन त कहिले कहिले।
आज थोरै कमाइदिनु विश्वासै नलाग्ने भयो त।
400 है।
सधैँ दाल भात हुन्छ त यार, के कुरा, सधैँ दाल भात हुन्छ, सधैँ मासु भात हुन्छ।
के हुनु पर्यो त? सधैँ मासु भात हुन्थ्यो, दाल भात छ, त्यही हो।
दिउँसो 1:30 बजी जाने, 9:30 बजी आउने, कति घन्टा भयो ल त्यो त?
8 घन्टा
कसरी भयो 8 घन्टा?
भएन नि, गन न नि।
गन त।
1:30, 2:30, 3:30, 4:30, 5:30, 6:30, 7:30, 8:30 होइन?
9:30 हो।
ए 8:30, 9:30 नि 8 घन्टा भयो। गन्न आउँदैन। ए राखौँ कि के गरौँ त? कि त्यहीँ हालिदिउँ भोलि भिडियो बनाउनेहरू अलिक धेरै बनाएर।
बनाउँछ भोलि त शुक्रबार, भोलि कमाएर बनाउने हो नि।
ए आज बिहिबार हो, भोलि हुन्छ।
भिडियो बनाएर त्यसरी राख्न थाल्यो भने त कमाएको जति सबै हाल्यो भइगयो त। जति कमाउँछ त्यति देखाउनु त हो नि यार। आज 1600 कमायो 1600 देखाउने, कहिले 4000 कमाइन्छ 4000 देखाउने।
क्या कसैलाई त देखाएनौ सापट्टि।
पत्याउँदै नपत्याउने भयो त।
नेपाल राष्ट्र ब्याङ्क न यो महिनामा त यति कमाएको छैन हौ त, त्यही भएर होइन र? हो नि।
8 घन्टामा 1600 आज टिपै लागेन क्या।
अस्ति तिमी 8 बजे गएर 8 9 10 11 4 घन्टामै यति ल्याएको थियौ त। टिप नलागेकै हो कन्फर्म? ठिक छ। अब सिरानीमा राखौँ आज एक दिनलाई चाहिँ।